यो चाहिँ कफी कति महत्त्वपूर्ण छ भनेर थाहा पाउनको लागि अहिले प्राय धेरै व्यक्तिलाई कफी बिना बडो मुस्किल पनि भइराखेको हामी पाउँछौँ। यद्यपि यो सबैलाई लागू नहुन सक्छ। कफीको बुट्टा कस्तो हुन्छ, कफी कस्तो फल्छ, कति बेला त्यस्तो मनमा जिज्ञासा पनि हुनसक्छ। त्यसकारण म तपाईँको लागि यो भिडियो बनाउँदैछु, जसले कफीको बुट्टा कस्तो फलिरहेको छ होला अथवा यो के हुन्छ कस्तो हुन्छ भनेर। यो चाहिँ कफीको बुट्टा हो। यो भिडियो बनाउँदैछु पोखराबाट। यति मजासँग यो कफी फलेको छ नि, हेर्नुहोस् त, यस्तो खालको हुन्छ कफीको बुट्टा चाहिँ, कफी फल्ने यसमा हो। अनि यस्तोलाई प्रशोधन गरेर थप व्यवस्थित गर्ने कुरा त भइ नै हाल्यो है। हामी भन्छौँ नि देशमा केही छैन भन्छौँ, तर उत्पादन गर्न सकियो अथवा उत्पादनको लागि लगाव राखिराख्ने हो भने यस्तो खालको राम्रो उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण पोखरामा भेट्न सकिन्छ। यदि तपाईँ यो ठाउँ अवलोकन गर्न चाहनुभयो भने फेरि म तपाईँलाई थप विवरणहरू, जानकारीहरू दिनेछु।